नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा मुख्य समाचार शीर्षकहरू। प्रधानमन्त्री प्रचण्डको पुस 10 को वाचा एकातिर, व्यवहार अर्कैतिर। उनकै नेतृत्वमा बसेको शीर्ष बैठकहरू आफ्नो शक्ति यथावत राख्न र भागबण्डा गर्नका लागि केन्द्रित। राष्ट्रिय सभा निर्वाचनका लागि अन्तिम नामावली प्रकाशन। नेकपा एमाले सार्वजनिक गर्यो 19 उम्मेद्वारको नामावली। माओवादी केन्द्रले पनि टुङ्ग्याएछ उम्मेद्वार। स्वास्थ्य केन्द्रको स्तरोन्नति विवादले सर्लाहीमा अझै तनाव। सोमबार बिहानसम्म कर्फ्यू। गोली चलाएको आरोप लागेका इलाका प्रहरी कार्यालय बरहथवाका वरिष्ठ हवलदार जिल्ला तानिए। उडिरहेको विमानको एउटा हिस्सा खसेपछि अमेरिकामा 171वटा विमानको उडानमा रोक। उडान गर्न नदिनु भन्ने आदेशले करिब 60वटा उडान रद्द हुन सक्ने। र अखिल नेपाल फुटबल संघको केन्द्रीय कार्य समितिको निर्णयमा केन्द्रीय सदस्यहरूको असन्तुष्टि। 14 बुँदामा 9 सदस्यको नोट अफ डिसेन्ट पत्र दर्ता। अब समाचार विस्तारमा। आफू तेस्रो पटक प्रधानमन्त्री नियुक्त भएको एक वर्ष पुगेको अवसरमा गत पुस 10 गते पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रका नाममा सम्बोधन गरे। आफ्नो कार्यशैली बदल्ने केही बाचा गरेका उनले अब बस्ने शीर्ष नेताको बैठक सत्ताको वितरण गर्न नहुने बताएका थिए। उनको भनाइ थियो,
म अब दलहरू, नागरिक समाज र राज्यका सबै निकायलाई समेत क्रमभङ्गताको अपिल गर्न चाहन्छु। अब शीर्ष बैठकहरू सत्ताको वितरण गर्न होइन, विश्वविद्यालयहरू सुधार्न, परराष्ट्र नीतिमा राष्ट्रको एउटै धारणा बनाउन, रोजगारी सिर्जना गर्न र लगानीका लागि राष्ट्रको छवि सुधार्न बस्नेछन्।
दलहरू, नागरिक समाज र राष्ट्रका सबै निकायलाई क्रमभङ्गताको अपिल गरेका उनले आफ्नो शैलीलाई भने बदलेको देखिँदैन। बरु त्यसयता उनकै नेतृत्वमा बसेको शीर्ष नेताहरू आफ्नो शक्ति यथावत राख्न र भागबण्डा गर्नका लागि केन्द्रित भएका छन्। पुस 10 को सम्बोधनको भोलिपल्टै प्रधानमन्त्री निवास बालुवाटारमा माओवादी केन्द्र, एकीकृत समाजवादी जसपा र नेकपा सम्मिलित समाजवादी केन्द्रको बैठक बसेको थियो। बैठकले समाजवादी मोर्चाको संयोजकमा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई नै निरन्तरता दिएको थियो। त्यसपछिका बैठकहरू राष्ट्रिय सभा निर्वाचनका लागि उम्मेद्वारहरू तयार गर्न गठबन्धन आबद्ध दलहरूबीच भागबण्डा गर्नमा केन्द्रित छन्। पुस 17 पछि दैनिक जसो गठबन्धनको बैठक बसिरहेका छन्। पुस 18मा सत्ता गठबन्धनका प्रमुख दुई दल कांग्रेस र माओवादी केन्द्रले राष्ट्रिय सभा निर्वाचनमा एमालेलाई पनि समेटेर अघि बढ्ने विषयमा छलफल गरेका थिए। त्यस दिन बेलुका गठबन्धनको बैठक र पछि एमाले अध्यक्ष ओलीसँग छलफल भएको थियो। एक दुई दिन एमालेलाई पनि भागबण्डा गर्ने विषयले चर्चा पाएको भए पनि शनिबार बिहान बसेको गठबन्धनको बैठकले एमालेलाई नसमेटी आफूहरू बीच मात्रै भागबण्डा गर्ने सहमति गरेको थियो। भागबण्डा मिलाउन शनिबार रातिसम्मै बैठक बसेको थियो। आइतबार बिहान प्रधानमन्त्री निवास बालुवाटारमा बसेको गठबन्धनको बैठकले राष्ट्रिय सभाका 19 स्थानका लागि हुने निर्वाचनमा आफूहरूले दिने उम्मेद्वारीको संख्या निर्क्यौल गरेको छ। एकीकृत समाजवादीको असन्तुष्टि रहेको भनिएको भागबण्डा अनुसार कांग्रेसले 10, माओवादी केन्द्रले 6, एकीकृत समाजवादीले 2 र जसपाले एक स्थानमा उम्मेद्वारी दिनेछन्। त्यस्तै राष्ट्रपतिबाट मनोनित गरिने एक पदमा राष्ट्रिय जनमोर्चाकी दुर्गा पौडेलका नाममा सहमति भइसकेको बताइएको छ। नेपाली कांग्रेसको डाक्टर शेखर कोइराला पक्षले राष्ट्रिय सभामा कांग्रेसले पाएका 10 सिटमध्ये 4 सिट आफ्नो समूहले पाउनुपर्ने माग गरेको छ। सभापति शेरबहादुर देउवासँगको छलफलमा भागबण्डा नमिलेपछि समूहको छुट्टै छलफल गरी इतर पक्षले 4 सदस्य मागेको र सोही बटम लाइन भएको सहमहामन्त्री बद्री पाण्डेले जानकारी दिए। शेखर कोइराला र गगन थापाले सभापतिसँग छलफल गर्नुभएको थियो। छलफलका कुराहरू बैठकमा सुनाउनुभयो। उनले भने, सभापतिले 3 सदस्य मात्रै दिन सकिने बताएपछि हाम्रो समूहको असन्तुष्टि रह्यो। हामीले छुट्टै बैठक गरी 10मा 4 सदस्य हामीले पाउनुपर्ने अडान राख्ने निर्णय गरेका छौँ। संस्थापनले आफू निकटका नेतालाई धेरै मिल्ने गरी गठबन्धनमा क्लस्टर छुट्याएको आरोप पनि शेखर पक्षले लगाएको छ। राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि आज मतदाताहरूको अन्तिम नामावली प्रकाशन भएको छ। निर्वाचन आयोगले तय गरेको निर्वाचन कार्यक्रम अनुसार आज पुस 22 गते आइतबार अन्तिम मतदाता नामावली प्रकाशन भएको हो।
राष्ट्रिय सभा सदस्य निर्वाचनमा प्रदेश सभा सदस्य, गाउँपालिका अध्यक्ष तथा उपाध्यक्ष र नगरपालिकाका प्रमुख तथा उपप्रमुख मतदाता हुन्छन्। निर्वाचन आयोगले यसअघि स्वीकृत गरेको नामावली अनुसार राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि कुल मतदाता संख्या 2047 जना छन्, जसमध्ये प्रदेश सभा सदस्य 549 जना छन्। गाउँपालिका अध्यक्ष र उपाध्यक्ष तथा नगरपालिकाका प्रमुख र उपप्रमुख 1498 जना छन्। आगामी फागुन 20 गते राष्ट्रिय सभाका 20 जना सदस्यको पदावधि सकिँदैछ। राष्ट्रपतिबाट मनोनित बाहेक 19 जनाका लागि माघ 11 गते निर्वाचन हुँदैछ। पदावधि सकिनुभन्दा 35 दिन अगावै निर्वाचन गर्नुपर्ने कानूनी व्यवस्था भएकाले माघ 11 गते राष्ट्रिय सभा सदस्य निर्वाचन हुन लागेको हो। फागुन 20 गते कार्यकाल सकिनेमा नेकपा एमालेका 8, नेपाली कांग्रेसका 4, माओवादी केन्द्रका 3, एकीकृत समाजवादीका 2, जनता समाजवादी पार्टीका 1, स्वतन्त्र 1 र राष्ट्रपतिद्वारा मनोनित 1 जना छन्। यसैबीच निर्वाचनका लागि प्रमुख प्रतिपक्षी नेकपा एमाले उम्मेद्वार टुङ्गो लगाएको छ। पार्टीका महासचिव शंकर पोखरेलले सूचना जारी गर्दै 19वटै उम्मेद्वारको नामावली सार्वजनिक गरेका छन्। यस्तै नेकपा माओवादी केन्द्रले पनि निर्वाचनका लागि पार्टीका 6 जना उम्मेद्वारको नाम टुङ्गो लगाएको छ। आइतबारको गठबन्धन बैठकबाट पार्टीले 6 सिट पाउने टुङ्गो लागेसँगै पार्टीले नाम टुङ्गो लगाएको हो। हुन्डी र ठगीका नायके भनेर चिनिएका सफलराज कुँवर पक्राउ परेका छन्। सिंगापुरबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल ओर्लेका कुँवरलाई पक्राउ गरिएको हो। केन्द्रीय अनुसन्धान ब्युरो स्रोतका अनुसार कुँवर शनिबार राति विमानस्थलबाट पक्राउ परेका हुन्। उनलाई प्रहरीले अध्यागमनको डेस्क नजिकैबाट पक्राउ गरेको थियो। सिंगापुर एयरलाइन्सको उडान मार्फत उनी काठमाडौँ आएका थिए। शनिबार राति 9:45 बजेतिर उनी विमानस्थलबाट पक्राउ परेका हुन्। पक्राउ परेका कुँवरलाई थुनामा राखेर अनुसन्धान गर्न म्याद थपका लागि काठमाडौँ जिल्ला अदालतमा उपस्थित गराइएको सीआईबीले जनाएको छ। त्यसपछि मात्रै कुँवरलाई सार्वजनिक गर्ने प्रहरीले तयारी गरेको छ। उनले मकाउ लैजाने भनेर सयौं युवाहरूबाट करोडौं रुपैयाँ ठगी गरेको आरोप लागेको छ। ठगीसँगै उनी हुन्डी कारोबारी समेत भएको सीआईबीले जनाएको छ। 5 वर्षदेखि प्रहरीको खोजी सूचीमा रहेका कुँवर नेपाल नै नरहेकाले पक्राउ पर्नबाट बच्दै आएका थिए। कुँवरसहितको समूहले मकाउमा बसेर हुन्डीको कारोबार गर्ने गरेको अनुसन्धानबाट देखिएको थियो। कुँवरसँगै मकाउमा खोमशंकर भण्डारी, राजेन्द्र खड्का, रविन्द्र नारायण चौधरी मिलेर हुन्डीको कारोबार मार्फत पैसा विदेश लैजाने गरेको अनुसन्धानले देखाएको थियो। यो गिरोहका केही व्यक्ति यसअघि नै पक्राउ पर्दा हुन्डी लगायत विदेश पठाउने भनेर विभिन्न व्यक्तिबाट उठाएको रकमको विवरण भएको कापी समेत बरामद भएको थियो। हामी नेपाल लाइभ समाचारमा छौँ। नेपाल लाइभ समाचारमा अब स्वास्थ्य खबर। प्रहरीको गोली प्रहारबाट एकजनाको ज्यान गएपछि भएको तनाव सर्लाहीमा अझै जारी छ। तनाव कायमै रहेकाले जिल्ला प्रशासन कार्यालयले सोमबार बिहान 8 बजेसम्मलाई कर्फ्यू लगाएको छ। आइतबार सर्लाहीका प्रमुख जिल्ला अधिकारी कोमल प्रसाद धमलाले एक सूचना जारी गर्दै आइतबार दिउँसो 12:45 बजेदेखि सोमबार बिहान 8 बजेसम्मलाई कर्फ्यू लगाइएको जानकारी दिएका छन्। सर्लाहीको बरहथवा नगरपालिकाको निश्चित ठाउँलाई तोकिएर कर्फ्यू लगाइएको छ। पूर्वमा सीतापुर जाने बाटोको ब्रह्मस्थान, पश्चिममा हजुरिया जाने बाटोको नहर, दक्षिणमा हनुमान मन्दिर र पश्चिममा सोती चोर्निया पुलको सीमाभित्र कर्फ्यू लगाइएको सूचनामा उल्लेख गरिएको छ। गत शुक्रबार स्वास्थ्य केन्द्रको स्तरोन्नतिको विषयमा विवाद हुँदा प्रहरीको गोली लागेर 30 वर्षीय जयशंकर शाहको मृत्यु भएपछि सर्लाहीमा तनाव कायमै छ। शाहको मृत्यु भएपछि सरकारले राहत स्वरूप 10 लाख रुपैयाँ उपलब्ध गराउने घोषणा समेत गरिसकेको छ। साथै यो घटनाबारे सत्य तथ्य छानबिन गरी 7 दिनभित्र प्रतिवेदन पेश गर्न गृह मन्त्रालयका सहसचिव थानेश्वर गौतमको संयोजकत्वमा 3 सदस्यीय छानबिन समिति समेत गठन भएको छ। त्यसैगरी गोली चलाएको आरोप लागेका इलाका प्रहरी कार्यालय बरहथवाका वरिष्ठ हवलदार सानेलाल यादवलाई जिल्ला तानिएको छ। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। उडान गरिरहेको समयमा अलास्का एयरलाइन्सको एउटा हिस्सा खसेपछि संयुक्त राज्य अमेरिकाको वायु सेवा नियामक निकायले केही बोइङ 737 म्याक्स 9 जेट विमानहरूको उडान तत्कालका लागि रोक्न आदेश दिएका छन्। बीबीसीका अनुसार संघीय उड्डयन निकाय एफएएले पछिल्लो सुपरिवेक्षणले उक्त मोडलका 171वटा विमानहरूलाई असर पर्ने बताएको छ। शुक्रबार ओरेगन राज्यबाट उडेको अलास्का एयरलाइन्सको विमानलाई आपतकालीन अवतरण गराइएको छ। युनाइटेड एयरलाइन्सले एफएएले गर्ने भनेको निरीक्षण आफ्ना केही 79 बोइङ 737 म्याक्स 9 प्लेनमा सम्पन्न भएको बताएको छ। केही विमानहरूलाई उडान गर्न नदिनु भन्ने आदेशले करिब 60वटा उडान रद्द हुन सक्ने उक्त वायु सेवाले जनाएको छ। यसअघि अमेरिकी उड्डयन निकाय एफएएले आफूले अमेरिकी वायु सेवाको स्वामित्वमा रहेका वा अमेरिकी भूभागमा रहेका निश्चित प्रकारका बोइङ 737 म्याक्स 9 बाई 100को उडानलाई अस्थायी रूपमा रोक लगाउने जनाएको थियो। प्रत्येक उडानको जाँच गर्न 4 देखि 8 घण्टा लाग्ने उसको भनाइ थियो। नेपाल लाइभ समाचारमा अब खेल समाचार। अखिल नेपाल फुटबल संघको केन्द्रीय कार्य समितिको निर्णयमा केन्द्रीय सदस्यहरूले असहमति जनाएका छन्। उनीहरूले असहमति जनाउँदै नोट अफ डिसेन्टको पत्र दर्ता समेत गराएका छन्। गत पुस 2 गते बसेको बैठकको निर्णयमा वरिष्ठ उपाध्यक्ष वीरबहादुर खड्का सहित उपाध्यक्ष द्वय विराट जङ शाही र दीर्घबहादुर केसी, केन्द्रीय सदस्यहरू रविन्द्र चन्द, रमेश व्यञ्जनकार, रूपेश अधिकारी, भोजराज शाही, अनिल मल्ल र पेमा डोल्मा लामाले आइतबार एन्फा सचिवालयमा नोट अफ डिसेन्ट दर्ता गराएका हुन्। उनीहरूले 14 बुँदामा आफ्नो असहमति रहेको एन्फालाई जानकारी दिएका छन्। उनीहरूको असहमतिमा टिकट बिक्रीको विवरण कार्यसमितिलाई जानकारी नगराई अनुमोदन गरेको, कार्यसमितिमा निर्णय नगराई टिकट मूल्य र पास वितरण गरेको, राष्ट्रिय लिगमा सहभागी क्लबको अधिकार हनन गरेको, $50,000को सामग्री खरिद टेन्डरबाट नगरेको लगायत छन्। यस्तै सामग्री खरिद प्रक्रिया स्वेच्छाचारी ढंगले गरेको, कुनै कार्ययोजना बिना डिजेल प्रदान गरेको, एन्फा महासचिव पद पूर्ति समितिको पदेन सदस्य हुने व्यवस्था भए पनि महासचिवलाई संयोजक बनाएको, खरिद समिति र मूल्याङ्कन समितिमा कर्मचारीलाई राखेको, कर्मचारीको सम्झौता अवधि बाँकी रहँदा पनि रोजगारीबाट हटाएको, मेडिकल अफिसरमा बिना छलफल नियुक्ति गरेको, विशेष साधारण सभाको खर्च अनुमोदन गराएकोमा उनीहरूले आपत्ति जनाएका छन्। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। प्रधानमन्त्री प्रचण्डको पुस 10 को वाचा एकातिर, व्यवहार अर्कैतिर। उनकै नेतृत्वमा बसेको शीर्ष बैठकहरू आफ्नो शक्ति यथावत राख्न र भागबण्डा गर्नका लागि केन्द्रित। राष्ट्रिय सभा निर्वाचनका लागि अन्तिम नामावली प्रकाशन। नेकपा एमाले सार्वजनिक गर्यो 19 उम्मेद्वारको नामावली। माओवादी केन्द्रले पनि टुङ्ग्याएछ उम्मेद्वार। स्वास्थ्य केन्द्रको स्तरोन्नति विवादले सर्लाहीमा अझै तनाव। सोमबार बिहानसम्म कर्फ्यू। गोली चलाएको आरोप लागेका इलाका प्रहरी कार्यालय बरहथवाका वरिष्ठ हवलदार जिल्ला तानिए। उडिरहेको विमानको एउटा हिस्सा खसेपछि अमेरिकामा 171वटा विमानको उडानमा रोक। उडान गर्न नदिनु भन्ने आदेशले करिब 60वटा उडान रद्द हुन सक्ने। र अखिल नेपाल फुटबल संघको केन्द्रीय कार्य समितिको निर्णयमा केन्द्रीय सदस्यहरूको असन्तुष्टि। 14 बुँदामा 9 सदस्यको नोट अफ डिसेन्ट पत्र दर्ता। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।